हाम्रा पूर्व महासचिव कमरेड सिपी मैनाली, ठिक छ, वर्तमान पनि हो, मेरा पूर्व महासचिव।
उहाँले मलाई पूर्व महासचिव भन्नुभयो। मलाई दुःख होइन, मैले यसको अर्थ म पनि एकचोटि यो मुलुकको उपप्रधानमन्त्री हुँ, कसैले त्यो सम्झिँदैन। किन म सानो छु नि त, सिपी मैनाली हेज ए स्मल पार्टी, किन ऊ उपप्रधानमन्त्री भन्ने? न आयोजकलाई स्मरण भयो न वक्तालाई स्मरण भयो। भरे झलनाथ खनालले सम्झना गर्नुहोला, त्यो अहिले मैले सम्झाएपछि त्यो बेग्लै कुरा हो, होइन? मलाई उपप्रधानमन्त्री भन्नुहोस् भन्ने मेरो कतै रुचि होइन, तर पनि त मान्छेको साइज हेरेर उसको कदर गरिँदो रहेछ नि त।
र त्यो पूर्व नपूर्व भन्न पनि पर्दैन वास्तवमा योगदानको हिसाबले। महासचिव प्रचण्डले कहीँ भन्नुभएछ, यो हामीले एमालेमा बिउ रोपेका छौँ, हेर्नुहोला 2-3 वर्षमा फल्छ भनेर। त्यो एउटा खास एउटा धारालाई सङ्गठित गर्नका लागि उहाँले त्यसलाई उत्साहित गर्नका लागि जे भन्नुभएको छ यसलाई सम्मानै गर्नुपर्छ। तर आजको आवश्यकतालाई उहाँले पनि अझै राम्ररी बुझ्नु भएन। माओवादीको बिउ, नेकपा एमालेको बिउ, त्यो समाजवादीको बिउ, कमरेड सिपीको बिउ, कमरेड फलानाको बिउ, अब यी बिउहरू उम्रन्नन्, यी नउम्रने बिउहरू।
तर पनि त मान्छेको साइज हेरेर उसको कदर गरिँदो रहेछ नि त। त्यहाँ तपाईँहरू यो नठान्नुहोस्, तपाईँहरू कोही प्रमुख सत्ता पक्षमा भएका कम्युनिस्ट पार्टी हुनुहुन्छ होला, अब माधव नेपालजीको दुब्लै भए पनि सत्ता पक्षको पार्टी हो, प्रचण्डजीको पार्टी हो, विपक्षमा रहेको केपी ओलीको पार्टी हो। तपाईँहरूको बिचको झै झगडामा तपाईँहरू सबै दोषी हो, धेरथोरको मात्रै कुरा हो, होइन? झगडामा त तपाईँहरू सबै दोषी हुनुहुन्छ, अब धेरथोरको कुरा हो। त्यो यस्तो भएको हुनाले यी सबै जो भए पनि, जसले जति गलत गरे पनि, जसले जति सही गरे पनि, हामी जीवित नेताहरू बसेर छलफल गरौँ न, लेखेर होइन, भाषण गरेर होइन क्या, कोठामा बसेर सबैले आफ्नो कुरा राखौँ न, के गल्ती भयो, के सही भयो, अब कसरी जाने हो। सबैले विनम्रताको साथमा गरौँ, कसैले पनि आफ्ना कुरालाई ढुङ्गाको अक्षर नठानौँ, आफ्नो विचार राखौँ र तथ्यको आधारमा र मार्क्सवादको आधारमा त्यसलाई छलफल गरेर टुङ्गोमा पुगौँ। यसको त मार्क्सवाद छोड्ने होइन, मैले भन्छु मार्क्सवाद दुईवटा ठुला नेताले छोडे दुईवटा विषयमा। यो टुङ्ग्या मेरो लास्ट हो है, मलाई अब कागज दिनु पर्दैन। 39 साल 49 सालमा मदन भण्डारीले छोड्नुभयो मार्क्सवादलाई। उहाँले कसरी छोड्नुभयो भने त्यस बेला रुसको विघटन भयो, समाजवादी मुलुक गए, विश्वव्यापी रूपमा समाजवाद मुर्दाबाद, मार्क्सवाद मुर्दाबाद भनेर जगजगी चलेको थियो। यहाँ हामी कम्युनिस्ट पार्टीले हामीले यहाँ आन्दोलन गरेर हाम्रो नाम माथि अगाडि बढेको थियो, उचाइमा आएका थियौँ। तर हामीले तर्साएपछि मदन भण्डारीले खुट्टो टेक्न सक्नु भएन र उहाँले युरोपमा असफल भइसकेको युरो कम्युनिजमको अन्धो नकल गरेर जबज भन्ने कुरा अगाडि सार्नुभयो। यो उहाँको कुनै मौलिक कुरै होइन। यो युरोप कम्युनिजममा त्यहाँको बर्लिङ्गरहरूले सोभियत सङ्घभन्दा अलग पार्टी हुँ भन्ने देखाउनको निम्ति पार्लियामेन्ट्री प्रणालीबाट युरोपमा समाजवाद आउँछ भनेर युरो कम्युनिजम ल्याए। 10 वर्ष पनि चलेन। अहिले कोही ग्रिन पार्टीमा गई, कोही कुन पार्टीमा गई, एक्सटिन्ट भइसक्यो, त्यो विलय भइसक्यो। त्यसकै अन्धानुकरण गरेर नेपालमा बहुमतको सरकार अल्पमतको विपक्षले जनवाद पनि आउँछ, समाजवाद पनि आउँछ, साम्यवाद पनि आउँछ, त्यही मार्गदर्शक सिद्धान्त हो भन्ने ठाउँमा पुगे। यो राजनीतिमा मार्क्सवादलाई छोड्नु हो। त्यो 7 सालपछि 7 सालमा जुन दिल्ली सम्झौता भयो, दिल्ली सम्झौताका 5वटा कुराहरू हुन्, सबैलाई थाहा छ। राजा त्रिभुवनलाई गद्दी दिने, काङ्ग्रेसले राणाले डिपोज गरेको राजालाई, आन्दोलन गर्ने काङ्ग्रेसलाई सरकारमा पठाउने, अब सरकार सत्ता छोडिरहेको राणालाई अनरेबल सम्मानजनक बहिर्गमनको निम्ति प्रधानमन्त्री दिने, आन्दोलनकारी नेताहरू जेलमा परेका छन् रिहाई गर्ने, भारतको निम्ति विधान बनाउने। जुन 2-3 वर्षमा दुईमा विधानसभा बनाउनु थियो, त्यो विधान बनाउने भनेको अर्थ के थियो भने 7 सालमा फागुन 7 गते त्रिभुवनले भाषण गर्नुभयो, विधानसभा मार्फत मैले गणतान्त्रिक विधान दिएर शासन चलाउनेछु भनेर। त्यसमा त दक्षिण एसियामा ठुलो देश भनेको भारत, उनीहरूको नीति के थियो, उनीहरूमा धेरै राजा रजौटा थिए। उनीहरूले राजा रजौटालाई इन्डियामा मिलाउँदा उनीहरूले के देखे भने जबसम्म कुनै मुलुकको राजालाई हटाउन सकिँदैन तबसम्म उसलाई भारतको गणतन्त्रमा ल्याउन सकिँदैन। यो कुरा बुझेर नै उनीहरूले कश्मीरको राजतन्त्रलाई हटाएर कश्मीरलाई भारतमा ल्याए।
अब हैदराबादको निजामलाई हटाएर हैदराबादलाई भारतमा सामेल गरे। त्यस्तै नेपालमा पनि राजतन्त्रलाई विधानसभा मार्फत ल्याएर पहिले राजालाई हटाउने अनि त्यसपछि सिक्किममा जस्तै जनमत सङ्ग्रह गरेर अथवा अरू विधिबाट नेपाललाई भारतमा मिलाउने, त्यो सकिएन भने भुटान जस्तो प्रोटेक्टरेट बनाउने। यो वास्तवमा त्यो विधानसभा भने हाम्रो निम्ति थिएन, त्यो भारतको निम्ति थियो। यसलाई हामीले बुझेनौँ। र त्यस बेला हामीले जस्तो मैले एउटा तपाईँलाई सम्झना गराउँछु, मैले टुङ्ग्याउन खोजेँ, मलाई इसारा आइसकेको छ। 11 सालमा नेकपाको पहिलो राष्ट्रिय महाधिवेशन हुँदा मनमोहन अधिकारी नेता चुनिनुभयो महासचिव। त उहाँले के नीति, उहाँको सिग्नेचर पोलिसी के थियो भने पार्लियामेन्टलाई बढी अधिकार दियोस्, राष्ट्र प्रमुखलाई अधिकार कम दियोस् भन्ने। राष्ट्र प्रमुख भनेको राजा थिए, राजालाई कम अधिकार दिएर राजालाई स्पेस दिनुपर्छ भन्ने मनमोहन अधिकारीको कुरा थियो। अहिले आएर हेर्दा के देखिन्छ भने एकदम ठिक कुरा थियो, तर गल्ती के थियो भने त्यो पहिलो महाधिवेशनले हाम्रो रणनीतिक लक्ष्य के हो, हामी एक दिन जनताको गणतन्त्रमा पुगेर समाजवादमा जान्छौँ भन्ने कुरा हाम्रो यस चरणको हाम्रो रणनीतिक लक्ष्यलाई स्थिर गरेर अहिले राजालाई अधिकार नदिकन राखौँ भनेर भनेको भए त्यो सोह्रै आना सही हुन्थ्यो। तर त्यो नभनेको हुनाले मनमोहन अधिकारी राजावादी हो कि भन्ने भ्रम पऱ्यो। तर इन प्र्याक्टिस हामीले देख्यौँ राजावादी, मनमोहन अधिकारी राजावादी हुनुहुन्थेन, हामीले उहाँको लाइफबाट पनि देख्यौँ। तर के त्यस बेला नेपालबाट राजा हटाउनु भनेको नेपाललाई भारतको जिम्मा लगाउनु हुन्छ भन्ने कुरा अनुभूत गरेर त्यो किसिमको ठाउँमा आउनुभएको होला, त्यो व्याख्या भएन। र हामी कम्युनिस्टहरू अब जन्मजात राजतन्त्र विरोधी हुन्छन् भन्ने भ्रम जुन पालेका छौँ, त्यो भ्रमले गर्दा हामीले मार्क्सवादलाई नेपालीकरण, रैथानेकरण गर्न सकेनौँ। नेपाल जस्तो उत्पीडित मुलुकमा जो चाहिँ एकीकरणको टाइमदेखि नै ब्रिटिस भारतबाट र त्यसपछि स्वतन्त्र भारतबाट पीडित हुँदै आएको थियो, नेपालको स्वतन्त्रता अथवा राष्ट्रियतालाई जोगाउने हो भने अहिले राजा चाहिन्छ भन्ने कम्युनिस्ट पार्टीको विश्लेषण हुनुपर्थ्यो। त्यही मार्क्सवाद हो त्यस बेलाको। हामीले मार्क्सवादको रैथानेकरण गर्न सकेनौँ, आँट गरेनौँ। हामीले मार्क्सवादको अमूर्त जुनसुकै मुलुकमा जुन भनिएको थियो त्यही कुरा मार्क्सवादको त्यो सिद्धान्तलाई हामीले आफ्नो स्थिति अनुसार गरेनौँ, हामीले रैथानीकरण गर्यौँ। यस्ता धेरै उदाहरणहरू छन्। त्यही कारण हाम्रो त्यस्तो भएकोले न त हामीले विधानसभाको अर्थ बुझ्यौँ, न डेमोक्रेटिक लिडर बीपी कोइरालाले बुझ्नुभयो, न हाम्रै नेता पुष्पलालले बुझ्नुभयो। उहाँले त के भन्नुभएको थियो भने उहाँले 8 सालमा कलकत्तामा पार्टीको पहिलो सम्मेलन भयो, त्यो सम्मेलनले जनवादी कार्यक्रमलाई पास गर्यो। त्यसमा लेखेको छ, पुष्पलाल अध्ययन प्रतिष्ठानले त्यो किताब छापेको छ, के भनेको छ भने विधानसभापछि, सिधै विधानसभापछि नेपालमा यिनै जनगणतन्त्र आउँछ र यिनै कार्यक्रम लागू हुन्छ भनेर उहाँले भ्रम पाल्नुभयो। जबकि 15 सालको चुनावमा आउट अफ 107 सिटमध्ये हामीले 4 सिट पायौँ, 1 सिट प्रतिनिधि सभामा शम्भुरामलाई पठायौँ, बरु 2/3 काङ्ग्रेसले ल्यायो। हामी त्यो जुन कुरा सोच्दै थियौँ त्यसको ग्राउन्ड छ कि छैन भनेर हामीले कुनै मूल्याङ्कन गरेका रहेनछौँ। त्यस कारण मैले यति भन्नुको माने के भने हामीले मार्क्सवादको रैथान्यकरण गर्न हाम्रा अग्रजले कोसिस गर्नुभयो, पूर्ण सफलता पाउनु भएन। जुन कुरा दोस्रो पिँढीकाहरूले गर्नु पर्थ्यो, अहिले दोस्रो पिँढीकाहरूले पार्टीको विभिन्न समूहको नेतृत्व गरिरहेका छन्, हामीले पनि सकेनौँ। त्यसकारण अहिले हामी रणभुल्लमा छौँ। अहिले त जनवादी क्रान्ति पुरा भइसक्यो, अब समाजवादी क्रान्ति गर्ने भन्ने पनि बखान सुनिन्छ। यस्तै भन्ने हो भने त भारत त उहिले नै जनवादी क्रान्ति पुरा भइसकेको मुलुक हो। अब त्यहाँ समाजवादी क्रान्ति अब विकासको क्रममा त आउने एउटा कुरा हो, तर अहिलेसम्म त्यहाँको केही समय अगाडिसम्म त्यहाँको कम्युनिस्टले त्यहाँको डेमोक्रेटिक रिभोल्युसन, राष्ट्रिय डेमोक्रेटिक रिभोल्युसनलाई नै भनिरहेका थिए। मैले यति नै भनौँ कि हामीले मार्क्सवादको सार्वजनिक कुराहरूलाई, सार्विक कुराहरूलाई, देशको परिस्थितिको, देशको परिवेशको अध्ययन गरेर लागू गर्ने क्रममा कैयौँ भुल त्रुटिहरू गरेका छन्। हाम्रो आन्दोलनमा रहेका यी भुल त्रुटिहरूलाई खोज्नको निम्ति हाम्रा यी 73-74 वर्षका अनुभव पढ्नु पर्यो, मार्क्सवादको आधारमा हाम्रा त्रुटिहरू खोज्नु पर्यो। ती त्रुटिहरूलाई समाधान गर्ने क्रममा नै एकता हुन्छ र त्यो एकता भइसकेपछि मात्रै विभिन्न चिरामा बाँडिएका पाका पुराना बुढा जीवनभर यसमा बलिदान दिने त्याग गर्नेहरूको सम्मान हुन सक्छ।
चिरा चिरामा होइन्जेल आंशिक आंशिक होला, तर त्यो हुन सक्दैन। त्यस कारण अहिले यो परम्परालाई अघि बढाउँ भनेर जो आयोजक मित्रले आह्वान गर्नुभएको छ, म त्यसमा थप्छु। अहिले भनौँ न, पहिलो पिँढीकाहरू त अब छैनन् भनौँ, दोस्रो पिँढीका नेताहरू छौँ। उनीहरूले भाषणमा एकअर्कालाई ठोकाठोक गरेर भन्दा पनि, लेख लेखेर एकअर्काको आलोचना गर्ने भन्दा पनि, त्यो पनि गर्नुहोस्, गरौँ, बसेर कुरा गरौँ कि हामीले हाम्रो क्रान्तिको बाटो के रहेछ, हाम्रो 7 साल 46 साल 63 साल के रहेछ, 7-17 साल के रहेछ, हाम्रो विभिन्न उपचरण चरण हुँदै आउने क्रममा अहिले पाँचौँ उपचरणमा आएका छौँ, त्यो के रहेछ, अब कसरी जाने हो भन्ने विषयमा बसेर उनीहरूले बातचित गरून्। जोसुकैले जतिसुकै राम्रो काम गरे पनि, जतिसुकै नराम्रो काम गरे पनि, यदि कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने र यसलाई देशको राष्ट्रिय जनवादी क्रान्तिलाई पुरा गर्ने र देशमा समाजवादको ढोका खोल्ने शुद्ध मनसाय छ भने विभिन्न दलमा भएका साना हुन् ठुला हुन्, यी सबै दलले आउनुपर्छ। किनभने साना ठुलाको पनि अर्थ हुन्छ। जस्तो उहाँले, मैले लास्टमा भने, उहाँले मलाई पूर्व महासचिव भन्नुभयो, मलाई दुःख होइन, मैले यसको अर्थ म पनि एकचोटि यो मुलुकको उपप्रधानमन्त्री हुँ, कसैले त सम्झिँदैन, किनभने म सानो छु नि त। सिपी मैनाली has a small पार्टी, किन ऊ उपप्रधानमन्त्री भन्ने? न आयोजकलाई स्मरण भयो न वक्तालाई स्मरण भयो। भरे झलनाथ खनालले सम्झना गर्नुहोला, त्यो अहिले मैले सम्झाएपछि त्यो बेग्लै कुरा हो, होइन? मैले मलाई उपप्रधानमन्त्री भन्होस् भन्ने मेरो कतै रुचि होइन, तर पनि त मान्छेको साइज हेरेर उसको कदर गरिँदो रहेछ नि त। त्यही कारण तपाईँहरू यो नठान्नुहोस्, तपाईँहरू कोही प्रमुख सत्ता पक्षमा भएका कम्युनिस्ट पार्टी हुनुहुन्छ होला, अब माधव नेपालजीको दुब्लै भए पनि सत्ता पक्षको पार्टी हो, प्रचण्डजीको पार्टी हो, विपक्षमा रहेको केपी ओलीको पार्टी हो। तपाईँहरूको बिचको झै झगडामा तपाईँहरू सबै दोषी हो, धेरथोरको मात्रै कुरा हो, होइन? झगडामा त तपाईँहरू सबै दोषी हुनुहुन्छ, अब धेरथोरको कुरा हो। त्यो यस्तो भएको हुनाले यी सबै जो भए पनि, जसले जति गलत गरे पनि, जसले जति सही गरे पनि, हामी जीवित नेताहरू बसेर छलफल गरौँ न, लेखेर होइन, भाषण गरेर होइन क्या, कोठामा बसेर सबैले आफ्नो कुरा राखौँ न, के गल्ती भयो के सही भयो, अब कसरी जाने हो। सबैले विनम्रताको साथमा गरौँ, कसैले पनि आफ्ना कुरालाई ढुङ्गाको अक्षर नठानौँ, आफ्नो विचार राखौँ र तथ्यको आधारमा र मार्क्सवादको आधारमा त्यसलाई छलफल गरेर टुङ्गोमा पुगौँ। यसको त मार्क्सवाद छोड्ने होइन, मैले भन्छु मार्क्सवाद दुईवटा ठुला नेताले छोडे दुईवटा विषयमा। यो टुङ्ग्या मेरो लास्ट हो है, मलाई अब कागज दिनु पर्दैन। 39 साल 49 सालमा मदन भण्डारीले छोड्नुभयो मार्क्सवादलाई। उहाँले कसरी छोड्नुभयो भने त्यस बेला रुसको विघटन भयो, समाजवादी मुलुक गए, विश्वव्यापी रूपमा समाजवाद मुर्दाबाद, मार्क्सवाद मुर्दाबाद भनेर जगजगी चलेको थियो। यहाँ हामी कम्युनिस्ट पार्टीले हामीले यहाँ आन्दोलन गरेर हाम्रो नाम माथि अगाडि बढेको थियो, उचाइमा आएका थियौँ। तर हामीले तर्साएपछि मदन भण्डारीले खुट्टो टेक्न सक्नु भएन र उहाँले युरोपमा असफल भइसकेको युरो कम्युनिजमको अन्धो नकल गरेर जबज भन्ने कुरा अगाडि सार्नुभयो। यो उहाँको कुनै मौलिक कुरै होइन। यो युरोप कम्युनिजममा त्यहाँको बर्लिङ्गरहरूले सोभियत सङ्घभन्दा अलग पार्टी हुँ भन्ने देखाउनको निम्ति पार्लियामेन्ट्री प्रणालीबाट युरोपमा समाजवाद आउँछ भनेर युरो कम्युनिजम ल्याए। 10 वर्ष पनि चलेन। अहिले कोही ग्रिन पार्टीमा गई, कोही कुन पार्टीमा गई, एक्सटिन्क्ट भइसक्यो, त्यो विलय भइसक्यो। त्यसकै अन्धानुकरण गरेर नेपालमा बहुमतको सरकार अल्पमतको विपक्षले जनवाद पनि आउँछ, समाजवाद पनि आउँछ, साम्यवाद पनि आउँछ, त्यही मार्गदर्शक सिद्धान्त हो भन्ने ठाउँमा पुगे। यो राजनीतिमा मार्क्सवादलाई छोड्नु हो। मार्क्सवादले राजनीतिलाई भन्छ वर्गीय कुरा हो। सरकार शान्तिपूर्ण पनि परिवर्तन हुन्छ, सत्ता परिवर्तन हुन सुत्केरी महिलालाई धाईको सहयोग चाहिए जस्तै मार्क्सवादको इन्डिजनाइजेसन हो न यो मार्क्सवादको समसामयिकीकरण हो, दुइटै होइन। त्यो मार्क्सवादको परित्याग हो। एउटा नेताले मार्क्सवादको राजनीतिक पक्षमा मार्क्सवाद छोड्नुभयो, अर्को नेता भनेको प्रचण्डजी। मैले टुङ्गे यो लास्ट हो, मैले एकदम मेरो प्रशंसा, यो सिद्धिलालजीको प्रशंसामा उहाँलाई सेतो देखाउन मैले केही कालो कुरा भन्नु पर्यो। मैले लास्ट कुरा हो कि जस्तो उहाँ पनि माओवाद भन्नुहुन्छ, हामी माओ विचारधारा भन्छौँ, उहाँले पनि माओको कुरा पढ्नुपर्छ, हामीले पनि पढ्छौँ। तर उहाँले माओको नीति विपरीत काम गर्नु हो आफूलाई माओवादी भनेर। माओसेतुङको राष्ट्रियताको सन्दर्भको कुरा के भने उत्पीडित मुलुक जस्तो चीन, जस्तो नेपाल, यी उत्पीडित मुलुकको स्वतन्त्रताको निम्ति उत्पीडकहरू सहयोगी हुँदैनन्। जब जापानले ठुलो मात्रामा 1937मा चीनमा एट्याक गर्यो, आक्रमण गर्यो, माओसेतुङले आफूसँग 10 वर्ष अगाडिदेखि लडेर लाखौँ लालसेना र लाखौँ चिनिया नागरिकको हत्याको जिम्मेदार कोमिन्ताङ पार्टीसँग उहाँले संयुक्त मोर्चा गरेर जापानको विरुद्धमा लड्नुभयो। किनभने जापान चीन एउटा उत्पीडित मुलुक थियो, त्यो उत्पीडक मुलुक थियो र उत्पीडक मुलुकलाई हटाउन देशका राष्ट्रिय शक्तिहरूलाई कार्यक्रमको आधारमा एकजुट गर्नुपर्छ भन्ने माओको विचार हो। तर उहाँहरू प्रचण्डजी भारतको काखमा गएर, म यो भन्दिनँ कि उनीहरूले तालिम दिएर लग्यो भनेर, तर यो फ्याक्ट हो कि भारतमा सेल्टर लिएर, भारतको सद्भाव लिएर, भारतको अम्ब्रेला ओढेर।
यो एउटा विशेष कार्यक्रम कमरेड सिद्धिलाल सिंह उहाँले गरेका योगदान खास गरी नेपालको कम्युनिस्ट आन्दोलनमा जनताका लागि, मुलुकका लागि, खास गरी अझ श्रमजीवी जनताका लागि उहाँले जीवनभर पुर्याउनु भएको योगदानलाई सम्झेर आज यो अभिनन्दन कार्यक्रम राखिएको छ। र यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल, हाम्रा पूर्व महासचिव कमरेड सिपी मैनाली, ठिक छ, वर्तमान पनि हो, मेरा पूर्व महासचिव, र त्यो पूर्व नपूर्व भन्नु पनि पर्दैन वास्तवमा योगदानको हिसाबले महासचिव कमरेड सिपी मैनाली भन्दा पनि हुन्छ। हाम्रो मन्त्रीज्यू पम्फा भुसालज्यू, अरू अतिथि साथीहरू, कमरेडहरू, उपस्थित महानुभावहरू, हामीले बोल्ने कुरा यो अभिनन्दन पत्रमा भनि नै सकिया छ। यसको जतिसुकै व्याख्या गर्दाखेरि पनि हुन्छ। एउटा मान्छेको जिन्दगीलाई, उनले गरेका कर्मलाई, त्यो पनि फेरि मान्छे एक दिन इमान्दार हुनु, दुई दिन इमान्दार हुनु, एक वर्ष इमान्दार हुनु सामान्य कुरा होला, त्यो पनि महत्त्वपूर्ण कुरा नै हो मुलुकका लागि, समाजका लागि, परिवारका लागि, कुल कुटुम्बका लागि, जातिका लागि। तर जीवनभर इमान्दार हुनु धेरै ठुलो कुरा हो, धेरै महान कुरा हो। त्यो पनि फेरि इतिहासमा सबभन्दा पछाडि परेका जनता, ती श्रमजीवी, ती दलित, उत्पीडित, ती जनताको पक्षमा निरन्तर खडा भइरहनु, जीवनभर खडा भइरहनु, यो चाहिँ चानेचुने कुरा होइन। र यो धेरै ठुलो असाध्यै महान काम गरेको, त्यसरी योगदान पुर्याएको एउटा अग्रजलाई आज हामीले सम्झिनका लागि यो कार्यक्रम हामीले आयोजना गऱ्यौँ। त्यसका लागि आयोजक साथीहरूलाई पनि म धन्यवाद ज्ञापन गर्छु। हाम्रो परम्परा छ, अथर्व वेददेखिकै परम्परा छ, जीवेम शतम पश्येम शरद शतम लगायत, अलि लामो छ यसको चाहिँ ऊ, बुद्धेम शतम लगायत हामी 100 वर्ष बाँचौँ, 100वटा शरद देखौँ, एकदम ज्ञान विज्ञानको क्षेत्रमा सक्रिय भएर 100 वर्ष बाँचौँ लगायत एउटा अथर्ववेदमा एउटा मन्त्र छ। यो पुस्ता दर पुस्ता एकले अर्कालाई दिने शुभकामना, हाम्रो कुटुम्ब, हाम्रो परिवार, सम्पूर्ण मानव जातिका प्रति शुभकामना राख्दै भनिने एउटा यो परम्परा छ। म आज कमरेड सिद्धिलाल सिंहलाई यही भन्छु, कमरेड तपाईँले जुन जिन्दगी बाँचेर हामी तपाईँभन्दा पछिल्ला पुस्ता र योभन्दा अझ पछि आउने पुस्तालाई तपाईँले जुन एउटा इतिहास बनाउनु भएको छ, यसबाट हामीले सिक्नेछौँ, हामी अरूलाई बताउनेछौँ। हामी ती अग्रजहरूका अनुयायी हौँ, तिनीहरूका अनुजहरू हौँ जसले यो बाटो हिँडेर आएका थियौँ। मुलुकमा उनीहरूले गरेका यी यी ठुला कामहरू थिए, ती कुराहरूलाई हामीले पछ्याएका थियौँ भनेर हामीले अरू सन्तान दर सन्तानलाई सम्झाउनेछौँ, बुझाउनेछौँ। यही कसम हामीले आज कमरेड सिद्धिलाल सिंहलाई अभिनन्दन गर्दाखेरि म उहाँभन्दा पछिल्लो पुस्ताको एउटा सदस्यको हिसाबले यही कसम दोहोऱ्याउँछु मैले। र अब त्यसबाहेक उहाँले हिँडेको बाटो त्यो असाध्यै राम्रो एउटा परम्परा छ। हाम्रो मुलुकमा जनताका लागि वास्तवमा उनको जीवनका लागि, उनको बाँच्ने अवस्थाका लागि, त्यो स्वतन्त्रताका लागि राज्य उनीहरूका प्रति जवाबदेह हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भन्ने त्यो कुरा स्थापित गर्नका लागि हाम्रो आन्दोलनले, तपाईँले हिँडेको आन्दोलनले, तपाईँले बनाएको आन्दोलनले धेरै ठुलो योगदान गरेको छ। यसको असाध्यै राम्रो परम्परा पनि रहेर आएको छ। यसको अर्को पाटो पनि छ, यसका कमजोरीको पाटो पनि छ। यो पनि हामीले यो बेला सम्झिनुपर्छ कि हाम्रा कमजोरीको पाटो पनि छ जसलाई हामीले हटाउँदै अगाडि जानुपर्नेछ। र खास गरी कम्युनिस्ट आन्दोलनमा विभाजनको, विवादको अनि विभाजनको एउटा परम्परा छ। त्यो पनि फेरि पछिल्ला दिनमा, पहिले भूमिगत कालमा एउटा अवस्था थियो, विवादहरूको एउटा अवस्था थियो भने पछिल्लो कालमा विवादहरू खास गरी राजनीतिलाई धन्दा बनाउने, निजी आयको धन्दा बनाउने, सजिलो आयको धन्दा बनाउने, त्यो धन्दालाई बचाइराख्नका लागि गुटबन्दी गर्ने, त्यो एउटा धेरै डरलाग्दो रोग खास गरी बहुदल आइसकेपछि, लोकतन्त्र आइसकेपछि हामीले यो बेहोर्दै आएका छौँ। यसरी हेर्दाखेरि आज पहिलो ठुलो पार्टीको हो भन्दा त्यो कम्युनिस्ट पार्टी, कमरेड सिद्धिलालहरूले बनाएको पार्टी, तेस्रो ठुलो पार्टीको हो त्यो उहाँहरूले बनाएको पार्टी, पाँचौँको हो, छैठौँको हो, सातौँको हो भन्दाखेरि सबै कम्युनिस्ट पार्टी। तर कम्युनिस्ट पार्टी, यसका कार्यकर्ता, यसका शुभचिन्तक, यिनीहरूको आज मुलुकमा जुन अवस्था छ, जुन कम्युनिस्ट पार्टीले गर्न सक्ने कामहरू जे थिए तिनको जे हालत छ, यो विभाजनको जुन हालत छ, यिनीहरू एक ठाउँमा जुट्दा 60-70% हुन्छ, तर फुटेर आफ्नै घरमा आगो लाएर त्यसमा त्यो आगोमा आङ सेकेर एक अर्कोमा गाली गरेर हामीले आज धेरै नराम्रो काम गरेका छौँ। कम्युनिस्ट आन्दोलनमा यो राम्रो काम भएको छैन। यसको यो अर्को पाटो पनि छ। मैले यो पनि सम्झिँदै मैले तपाईँभन्दा पछिल्लो हाम्रो पुस्ताको तर्फबाट म कमरेड सिद्धिलालका अगाडि म कसम खान्छु, कमरेड हामी यो कमजोरीलाई हटाउनका लागि निरन्तर प्रयत्न गर्नेछौँ, अन्तिमसम्म प्रयत्न गर्नेछौँ, यसलाई हटाउनेछौँ र कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध पार्नेछौँ र यसलाई अगाडि लिएर जानेछौँ। यो कसम पनि मैले कमरेडका अगाडि आज दोहोऱ्याउन चाहन्छु। हुन त आज कमरेड प्रचण्डले कहीँ भन्नुभएछ, यो हामीले एमालेमा बिउ रोपेका छौँ, हेर्नु होला 2-3 वर्षमा फल्छ भनेर। त्यो एउटा खास एउटा धारालाई सङ्गठित गर्नका लागि उहाँले त्यसलाई उत्साहित गर्नका लागि जे भन्नुभएको छ यसलाई सम्मानै गर्नुपर्छ। तर आजको आवश्यकतालाई उहाँले पनि अझै राम्ररी बुझ्नु भएन। माओवादीको बिउ, नेकपा एमालेको बिउ, त्यो समाजवादीको बिउ, कमरेड सिपीको बिउ, कमरेड फलानाको बिउ, अब यी बिउहरू उम्रनन्, यी नउम्रने बिउहरू। यो हामी रैथाने बिउको कुरा गर्छौँ, यो कृषिको कुरा गर्दाखेरि चाहिँ रैथाने बिउहरू, परापूर्वकालका बिउहरू राख्ने हो, तिनीहरूले नै आजको आवश्यकता पुरा गर्न सक्दैन, त्यसलाई हाइब्रिड बनाउनुपर्छ। त्यो धेरै बिउहरू मध्येबाट सेलेक्सन गर्दै त्यसलाई चाहिँ हाइब्रिड बनाउँदै अझ धेरै उत्पादन गर्ने बिउ बनाउनुपर्छ। कमरेड प्रचण्डले के भुल्नुभयो भने त्यो माओवादीको बिउ वा मैले भनिसकेँ त्यो एमालेको बिउ वा समाजवादी एकीकृत समाजवादीको बिउ अब चल्दैन। अब हामीले अस्ति हाइब्रिड बनाएका थियौँ, त्यो नेकपा एउटा हाइब्रिड थियो, त्यो विभिन्न सिडहरूबाट सङ्कलन गरेर एउटा हाइब्रिड बनाएका थियौँ। हाम्रो बुद्धि पुगेन र त्यो बिउको भकारीमै आगो लगायौँ हामीले चाहिँ। बिउहरू सुरक्षित छन्। यी बिउहरूलाई फेरि हाइब्रिडमा बनाउनुपर्छ, जहाँ त्यहाँ नेकपा माओवादी, त्यहाँ नेकपा एमाले, समाजवादी वा अर्का कुनै पनि चिज रहने छैनन्। त्यहाँ नेकपा रहनेछ, कम्युनिस्ट रहनेछ, कम्युनिस्ट पार्टी रहनेछ, त्यो एकीकृत कम्युनिस्ट पार्टी रहनेछ। त्यो बिउ, ती बिउहरूबाट हामीले त्यो हाइब्रिड बनाउँछौँ भन्ने कुरा पनि म यहाँ दोहोऱ्याउँदै र कमरेड सिद्धिलालका प्रति फेरि मेरो पुस्ता र आउने पुस्ताका तर्फबाट समेत अभिनन्दन गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कमरेड घनश्याम भुसाललाई।